हर्क साङपाङको दृष्टिकोण स्पष्ट छ।
एक्लै आन्दोलन गर्नुभएको थियो।
हर्क साङपाङ पब्लिकबाट आएका मान्छे हुन्। अब बालेन शाहलाई पनि जनताले अनुमोदन गरो, तर उनी एउटा के राप गाएको पृष्ठभूमिबाट आएका हुन्। अब एउटा सम्भ्रान्त परिवारमा काठमाडौँ जन्मे, तर पनि उनको शिक्षा चाहिँ अब देश बनाउनलाई काम लाग्ने एउटा हाई क्लासको एजुकेसन छ, त्यो भिजन अनुसार उनले काम गरिरहेका छन्।
उनी कलाकार छ।
यी दुईटालाई चाहिँ एकै ठाउँ ल्याएर अब
दुई भनेपछि दुइटैको दिमागलाई, दुइटैको बुद्धिलाई सदुपयोग गर्नु पर्यो मिसाएर।
प्रयोग गर्नु पर्यो। मूर्खहरूले भन्ने हो हर्क साङपाङ लाटो छ भने हर्क साङपाङ भनेको ग्रेजुएट होइन, अनि ग्रेजुएट गरेको मान्छे युनिभर्सिटीबाट ग्रेजुएट छ जो मान्छे, त्यसलाई मूर्ख इलिटरेट भनेर भन्ने कस्ता मूर्ख हौ तिमीहरू?
हो, राजनीतिक शास्त्रमा
उसलाई विश्वविद्यालयले परीक्षा लिएर एउटा प्रमाणपत्र पनि दिइसकेको छ, शिक्षित भन्छ, त्यो भन्नेहरू नै मूर्ख हुन्। त्यसले गर्दा हर्कलाई मानमर्दन गर्नेहरू स्वयं ती पशुतुल्य व्यक्तिहरू मात्रै छन्, अरूले गर्न सक्दैन।
होइन, नेपालको परिवेश अनुसार, नेपालको ठाउँ अनुसार, भूगोल अनुसार
हर्क साङपाङमा जस्तो उत्साह भएको नेता मैले अहिलेसम्म नेपालमा देखेको थिइनँ। काम गर्नुपर्छ भन्ने एउटा यस्तो भावना छ र यो मान्छेमा त आश्चर्य मलाई लाग्छ, थकानी पनि कहिले पनि देख्दिनँ। न सातै दिन यी कामै गरेका छैनन्, 365 दिन राउन्ड the clock 24 घन्टा यी जनताको काममा कुदिरहेका छन्।
एउटै बाटोमा हिँड्नको लागि विचार मिल्नु पर्यो, सिद्धान्त मिल्नु पर्यो, मन मिल्नु पर्यो। के दुईजनाको मन, विचार, सिद्धान्त मिल्छ त?
अब एउटा कुरा के छ भने एकजना अब पूर्वको किराँतबाट उदयमान भएका मेयर साहब हुन्।
देशमा यति बेला चर्चा छ भने त्यो हो जसको चर्चा छ कि त बालेन शाहको कि त हर्क साम्पाङको। राजनीतिक वैकल्पिक शक्तिको रूपमा उदाएका यी दुई महानायकबीच को चाहिँ राम्रो हो भनेर धेरैले प्रश्न पनि गर्छन्। हुन त यी दुईटै राम्रो हो, दुईटालाई तुलना गर्न मिल्दैन, दुवै दुईटा आँखाका नानी हुन्। बालेन शाह पनि त्यत्तिकै दमदार छन्, हर्क साम्पाङ त्यत्तिकै छन्। सम्भव भएसम्म यी दुई एक भएर अगाडि बढ्यो भने देशमा आमूल परिवर्तनको ढोका खोल्न समय लाग्दैन भनेर धेरैले भनिरहेका छन्। तर के यी दुई बीच मिल्न सक्ने सम्भावना छ त? के यी दुईका स्वभाव मिल्छ, विचार मिल्छ, पार्टी एक होला? प्रश्नै प्रश्न छ। अब यी दुई बीचमा के के अन्तर छ त? आज हामी मिहिन ढङ्गले केलाउन लागिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्रदीप प्रसाई। प्रदीपजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले भने यति बेला चर्चा छ त केवल कि छ चर्चा बालेन शाहको कि छ चर्चा हर्क साम्पाङको। धेरैले आशा गरेका छन् हर्क साम्पाङ र बालेन शाह अब 84मा एक भएर आउनु पर्यो, मिल्नु पर्यो, पार्टी खोल्नु पर्यो, अनि पुराना दल भनिएकाहरू, घमण्डले भरिएकाहरू, घमण्डले भरिएका बेलुनहरू फुटाउनु पर्यो भन्छन्। के यो सम्भावना देख्नुहुन्छ?
तपाईँले जो कुरा भन्नुभयो बडो इन्द्रजीले सान्दर्भिक प्रश्न उठाउनुभयो। अब अहिले देश छ, देशमा चर्चाको शिखरमा यी दुई व्यक्तित्वहरू छन्। एकातिर काठमाडौँ महानगरका मेयर बालेन शाह, अर्कोतिर धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ। उहाँहरू दुई मिल्नुभयो भने यो देशमा साँच्चीकै राजनीतिक रूपमा आँधी तुफान आउँछ, यो देशमा आमूल परिवर्तन पनि आउँछ। र उहाँहरू मात्रै होइन, उहाँहरू जस्ता अन्य सयौँ युवाहरू पनि मिल्नुपर्छ भन्छु म। अरू हर्क जस्ता, बालेन जस्ता एनर्जेटिक युवाहरू हुन्छ, स्वयं हाम्रो तपाईँलाई पनि भन्छु म, तपाईँ जस्तो ऊर्जावानहरू हुन्छ, अरू धेरै साथीहरू छन्। ती साथीहरू मिलेर एउटा 84को लागि नयाँ पार्टी बनाएर उहाँहरू अगाडि आउनुभयो भने पक्कै पनि देशमा राजनीतिक रूपमा आँधीबेरी आउँछ, परिवर्तनको आँधीबेरी आउँछ, विकासको पनि आँधीबेरी आउँछ। र तपाईँले उठाएको जुन प्रश्न छ यो सबैलाई मिलाएर पार्टी बनाउने भन्ने, यो असाध्यै राम्रो काम हो र गर्नुपर्ने काम हो। तपाईँले यो जुन मिसनलाई सबैलाई जोडेर बनाउनु पर्ने एउटा प्रगतिशील पार्टी भनौँ, प्रोग्रेसिभ पार्टी। प्रगतिशील भन्नाले मैले यो वामपन्थी पार्टी भनेको होइन, तर विकासको लागि प्रगतिशील, सामाजिक सुधारमा प्रगतिशील, कामको लागि प्रगतिशील, त्यो अभियानलाई चाहिँ अगाडि बढाइयो भने देशमा परिवर्तन आउँछ।
जस्तै
त्यो अहिलेको आवश्यकता जनताले बोध पनि गरिरहेका छन्।
अब के सम्भावना छ त?
बिल्कुल सम्भावना छ। मैले त सुनिरहेको छु अहिले अब बालेनजी र हाम्रो हर्क साङपाङजी बिच त अब द्विपक्षीय वार्ताहरू पनि बेला बेला भइरहेका छन्, भित्रभित्रै बाइल्याटरल डायलगहरू पनि चलिरहेका छन्, त्यसलाई सहजीकरण गर्ने युवाहरू पनि सक्रिय छन् भनेर मैले सुनिरहेको छु। त्यसले गर्दाखेरि सम्भावना छैन भन्ने छैन, सम्भावना त बिल्कुल छ। अब दुवैजनाको उद्देश्य के हो त भन्दाखेरि अब स्वच्छ निष्पक्ष तटस्थ ढङ्गले काम गर्ने, भ्रष्टाचार रहित समाज सिर्जना गर्ने, शोषण रहित समाज सिर्जना गर्ने भन्ने कुरा छ। त्यसले गर्दाखेरि उहाँहरूको मिसन अगाडि बढ्यो भने त्यसले देशलाई एउटा निकास दिन्छ, राम्रो हुन्छ।
अब पार्टी एकता गर्नको लागि अथवा एउटा पार्टी खोल्नको लागि अथवा एउटै पार्टीमा रहनको लागि, एउटै बाटोमा हिँड्नको लागि विचार मिल्नु पर्यो, सिद्धान्त मिल्नु पर्यो, मन मिल्नु पर्यो। के दुईजनाको मन विचार सिद्धान्त मिल्छ त?
अब एउटा कुरा के छ भने एकजना अब पूर्वको किराँतबाट उदयमान भएका मेयर साहब हुन्। अब उनी भनेको हाम्रो जुन हर्क साङपाङ छन्, पहाड कुना कन्दरा गाउँमा लडीबडी खेल्दै हुर्की दुःख सुख गरेर सङ्घर्ष गरेर प्रहरी कस्टडीमा गएर प्रहरीसँग भिडेर खानेपानी ल्याउन जनतालाई लाप्पा कुस्ती भिडेर त्यहाँका शोषक सामन्त विभिन्न दलका झोलेहरूलाई परास्त गर्दै उनीहरूको कोपभाजनलाई सहेर उदयमान भएका एकजना ज्वाजल्यमान शक्ति भएका मेयर छन्। अर्कोतिर अब काठमाडौँमा जन्मिएर उच्च शिक्षा हासिल गरेका, अब आधुनिक शिक्षा हासिल गरेका, प्राविधिक शिक्षा हासिल गरेका काठमाडौँका मेयर बालेन्द्र शाह छन्, जुन बालेन भन्छौँ हामी। अब यी दुईजनाको बुद्धि र विचार सबै एक ठाउँ भयो भने र उहाँको जस्तो हाम्रो हर्क साङपाङजीसँग काम गर्ने जुन एउटा हौसला छ, हौसला जुन बुलन्द गरेर अगाडि आउनुभएको छ र अब यिनको एउटा भिजन छ विकास कसरी गर्नुपर्छ भन्ने कुरा, इन्जिनियरिङ भिजन छ। यो दुईटालाई चाहिँ अब सँगै मिसाइयो भनेदेखि चाहिँ तपाईँको विकासमा एउटा परिवर्तन आउँछ र उत्साह भर्ने काम त हर्कजीले गर्छन्। हर्क साङपाङमा जस्तो उत्साह भएको नेता मैले अहिलेसम्म नेपालमा देखेको थिइनँ। काम गर्नुपर्छ भन्ने एउटा यस्तो भावना छ र यो मान्छेमा त आश्चर्य मलाई लाग्छ, थकानी पनि कहिले पनि देख्दिनँ, न सातै दिन यी कामै गरेका छैनन्, 365 दिन राउन्ड the clock 24 घन्टा यी जनताको काममा कुदिरहेका छन् र यी मान्छे कहिले थाकेको?
होइन, हर्क साम्पाङले भन्नुहुन्छ म लिडर हो, लिडर जहिले पनि अगाडि लागेर जनतालाई खेद्नुपर्छ। पशु पन्छीहरू खेद्नुलाई पछाडि लागेर अथवा गाईबस्तु खेद्नुलाई पछि लागेर, होइन? अब चरण लाँदा पनि पछि ह हिँड भनेर खेद्ने हो, गोठ फेरि चरणबाट गोठ फर्काउँदा पनि पछि लागेर लट्ठीले ह गर्दै खेद्ने हो। तर मान्छेलाई पछाडि लागेर खेद्न सकिँदैन, अगाडि लागेर खेद्ने हो। त्यो भएको कारणले लिडरले जहिले पनि अरूभन्दा अगाडि, लिडरले जहिले पनि अरूभन्दा धेरै काम गर्नुपर्छ, होइन? अरूभन्दा जहिले पनि अगाडि हिँड्नुपर्छ, अरूलाई बाटो देखाउनुपर्छ, अनि मात्र लिडर हो। होइन भने त्यो लिडर बन्न सक्दैन भनेर त्यस कारण म धेरै काम गर्छु, अगाडि हिँड्छु, म सकि नसके पनि म अगाडि बढ्छु भन्नुभएको छ क्या।
बिल्कुल सही हो। लिडर भनेको त्यही हो जसले अरूलाई लिड गर्छ। लिड गर्नु भनेको अगाडि बढ्नु हो नि त।
लिड गर्नलाई लिडर भनिन्छ।
लिडर भनेको को हो त? One who leads the crowd or people भनौँ न, जसले तपाईँको जनतालाई या भिडलाई भनौँ या पब्लिकलाई लिड गर्छ, त्यही नै लिडर हो।
हो हो
र हर्क साङपाङले एउटा ठुलो समूहलाई धरानमा लिड गरिरहेका छन्। जस्तो के भने हर्क साङपाङले भोलि चाहिँ अब श्रमदान गर्न खोलाको फलानु खोलाको सर्दुको बगरमा जाने भनेर भन्यो भने उनले चिठी पत्र गर्नु पर्दैन, एउटा सामाजिक सञ्जालमा पोस्ट हाल्ने बित्तिकै भोलि बिहान त्यहाँ दसौँ हजारको गुरुरुरु आमसभा जस्तो हुन्छ।
भेला हुन्छन्।
त्यो के हो भन्दा उनको लिडिङ क्यापासिटी हो। त्यो लिडिङ क्यापासिटी यस्तो छ कि हर्क साङपाङमा मान्छे स्वतः स्फूर्त रूपमा जान्छ। अहिले त अब म टाढा छु काठमाडौँ, तर मलाई पनि अब हर्क साङपाङको जनश्रमदानमा जति सक्छु काम गर्न जाउँ जस्तो अहिले उत्साह भइरहेको छ।
ए अँ
यस्ता हजारौँ छन्। अनि काठमाडौँदेखि उहाँ दाङदेखि धनगढीदेखि हेटौँडादेखि पनि काम गर्न गइरहेछन्। होइन भने अहिलेको यो 21औँ शताब्दीमा यस्तो महँगीको जुगमा अर्का आफ्नो भाडा खर्च गरेर खाएर अर्काको काममा श्रमदान गर्न को हिँड्छ अहिले?
हो हो।
श्रम संस्कृति नष्ट भएकालाई हर्कले एउटा श्रम संस्कृतिको विकास गरे। हर्कले देशलाई अब बिना पैसा विकास गर्ने मोडल ल्याए। हामीलाई साधन स्रोत न्यून साधन स्रोत भयो भने पनि लजिस्टिक सपोर्ट हो भने त्यो लेबरको कस्ट बिनै हामी विकास गरिदिन्छौँ भन्नेको मोडल देखाएछन्।
तर धेरैले यो सोचिरहेछन् कि हर्क साम्पाङ भनेर जङ्गली मेयर, खालि त्यो पाखाभित्र जङ्गलभन्दा केही थाहा छैन भनेर धेरै सोचेको पाइयो। के साँच्चै हर्क साम्पाङ सहरी वातावरणमा घुलमिल छैन त? सहरमा के हुन्छ भन्ने उनलाई थाहा छैन त? अनभिज्ञ छन् त?
यो यी
कि उनी त्यत्तिकै गाउँले हुन् त? ऊ रिमोट एरियाको अथवा अविकसित ठाउँको मान्छे नै हो त?
होइन, यसरी बुझौँ,
अशिक्षित हो त? तर धेरैले भन्छ कि हर्क साम्पाङ त जङ्गलकोतिर ढुङ्गाको बगरतिर मात्रै हिँड्ने, बालेन शाह भनेको सहरको सिटीको चाहिँ आधुनिक भन्छ क्या। के हर्क साम्पाङ आधुनिक छैन?
होइन यस्तो छ, हर्क साङपाङ भनेको चाहिँ दुईटै ग्रामीण परिवेश पनि बुझेको, सहर पनि बुझेको शिक्षित युवा हो। अब तपाईँ जसले मूर्ख भन्छ तिनीहरू हर्क साङपाङसँग बसेर टक गर न, डायलग गर, गसिप गर, अनि हर्क साम्पाङलाई जित्यो भने तिमीहरूले बोलेको सोच। राजनीति विषयमा बोल, तपाईँको साहित्यको बारेमा बोल, विकासको मोडलको बारेमा बोल, अन्तर्राष्ट्रिय ज्ञान विज्ञानको बारेमा बोल। हर्क साम्पाङलाई प्रचुर मात्रामा नलेज छ। भाषाको रूपमा पनि कतिवटा भाषा बोल्छन् होला त हर्क साम्पाङ। नेपाली बोल्छन्, आफ्नो भाषा बोल्छन्, हिन्दी बोल्छन्, अब अङ्ग्रेजी बोल्छन्, भाषामा पनि उनको कमान्ड छ। त्यो मूर्खहरूले भन्ने हो हर्क साम्पाङ लाटो छ भने। हर्क साम्पाङ भनेको ग्रेजुएट होइन, अनि ग्रेजुएट गरेको मान्छे युनिभर्सिटीबाट ग्रेजुएट छ जो मान्छे, त्यसलाई मूर्ख इलिटरेट भनेर भन्ने कस्ता मूर्ख हौ तिमीहरू?
हो, राजनीतिक शास्त्रमा
उसलाई विश्वविद्यालयले परीक्षा लिएर एउटा प्रमाणपत्र पनि दिइसकेको छ। अनि उनको सार्वजनिक अभिव्यक्ति हामीले सुनिरहेका छौँ ठाउँ ठाउँमा, सार्वजनिक ठाउँमा। अनि यत्रा लाखौँ शिक्षित मान्छेबाट भोट जितेर आउने मान्छे कसरी अशिक्षित भन्छ? त्यो भन्नेहरू नै मूर्ख हुन्। त्यसले गर्दा हर्कलाई मानमर्दन गर्नेहरू स्वयं ती पशुतुल्य व्यक्तिहरू मात्रै छन्, अरूले गर्न सक्दैन।
होइन, नेपालको परिवेश अनुसार, नेपालको ठाउँ अनुसार, भूगोल अनुसार होइन, नेपाल गाउँ नै गाउँले भरिएको देश हो। सहर त केही सीमित छ, तर पछिल्लो समय सहरमुखी भए, सहरमुखी हुनुको कारणले जनताले दुःख पाए, देशको चाहिँ नि आर्थिक वृद्धि दर भएन।
होइन, सबै गाउँमा बसेर जन्मेका मान्छेहरू पनि राष्ट्रिय जनजीवनमा माथिल्लो उसमा पुगेका छन्। सबै प्रधानमन्त्रीहरू गाउँमै जन्मेका हुन्, तपाईँलाई म भन्छु यहाँ भएका। अब सूर्यबहादुर थापा पनि पहाडमै जन्मेका हुन्।
होइन, पहाडबाट जन्मेको त्यो सरकार रहेन कि सर?
तपाईँलाई भन्छु अब होइन, पहाडमा जन्मिँदैमा गाउँले या मूर्ख हुन्छ भन्ने कुरा नि।
मेरो प्रश्न त आशा
अब तपाईँको पहाडमा जन्मेका मान्छेहरू, गाउँमा जन्मेका मान्छेहरू अहिले नेपालमा ठुला ठुला वैज्ञानिक भएका छन्, ठुला ठुला पदमा पुगेका छन्, अनि ठुला ठुला विद्वान भएका छन्। अब हार्वर्ड युनिभर्सिटीमा पढाउनेहरू पनि छन् कोही। अब त्यसले गर्दाखेरि गाउँमा जन्मियो भन्दैमा त मूर्ख हुन्छ, पाखे हुन्छ भन्नु चाहिँ त्यो उनीहरूको अब त्यो बचकानापन हो भनौँ न, त्यो उनीहरूको अब अल्पज्ञान हो, अल्पविद्या भयङ्करी, अल्पज्ञानीहरूले त्यस्तो कुरा भन्छन्।
अल्पज्ञान,
हर्कजीमा प्रचुर अध्ययन गर्ने स्वभाव छ, उनलाई सबै कुरा अपडेट थाहा हुन्छ।
तर त्यस्ता भन्नेहरू अल्पज्ञानीहरू जो जो हुनुहुन्छ होइन, तपाईँकै शब्द साबटीले मैले त्यस्ताहरू कुनै न कुनै पार्टीको झोला बोकेर हिँडेको देखियो क्या। अब पार्टीको झोला नबोक्नेहरूले मध्यम तरिकाले आफ्नो अभिव्यक्ति दिन्छन् होइन, अब राम्रो राम्रो भन्छन्, नराम्रो नराम्रो पनि भन्लान्। हुन त यो 3 करोड जनसङ्ख्या भनेको छ, 3 करोडमा 2 करोड 99 लाख मैले सम्झेको त्यो भने, तर 3 करोड जनसङ्ख्या छैन होइन, 2 करोड 90-93 लाख जति छ त्यसमा होइन।
92 लाख कति
तर त्यसमा मैले उदाहरण मात्रै दिएँ, 3 करोड मान्थेँ मैले।
हो, 3 करोड।
3 करोड मान्दाखेरि 2 करोड 99 लाख त पार्टीकै मान्छे छ होइन। सरदर पुग नपुग 1 लाख जति होला, म कुनै पनि पार्टीमा छुइनँ भन्ने त होला। जत्तिकै जनता भने पनि, जत्तिकै स्वतन्त्र मान्छे भने पनि पार्टीकै मान्छे छ सन्चै होइन नेपालमा, त्यस्तैले बिगार्ने हो।
सर एउटा कुरा, पार्टीका मान्छे भए पनि नि त्यो कोही अब जबरजस्ती सदस्य भिडाएकाहरू छन्। आज एउटा पार्टीमा 1000ले प्रवेश गरे भने भोलि तिनै मान्छे अर्को पार्टीमा प्रवेश गरेको फोटो आउँछ। चुनावको बेला तपाईँ हेर्नु न, लहरै पार्टी प्रवेश गर्ने लहर भनौँ। आज तपाईँको एउटा चोकमा, एउटा हाट बजारमा हजारौँ मान्छे पार्टी प्रवेश गर्छन्, भोलि तिनै मान्छे अर्को पार्टी प्रवेश गर्छन्। भनेका ती आयाराम गयारामको कुनै मूल्य छैन। हेर्नुहोस्, आज एउटा पार्टी भोलि अर्को पार्टी। तर बौद्धिक मान्छेले नि 1 लाख भन्नुभयो तपाईँले, 1 लाख बौद्धिक मान्छे भयो भने त्यो देशै परिवर्तन गरिदिन्छन्।
गरिदिन्छ।
त्यो भिडको के छ र, विचारको परिवर्तन गराउन सक्छन् नि त, उनीहरूमा क्षमता छ। उनीहरूमा त अब कोर ग्रुप मान्छे हो नि त, भिडको पछि लाग्न जरुरी छैन।
म चाहिँ भिडको पछि लाग्ने त भेडा हो होइन, ठ्याक्कै भनौँ न, किन डराउनुहुन्छ त? मुख भिडको पछि लाग्ने भनेको भेडा हो,
होइन, भिडको पछि लाग्ने भेडै हो, भिडको पछि लाग्ने भेडिया धसान भन्छ कि एउटा भेडोलाई अब तपाईँको पहरोबाट माथिबाट खोलामा फ्यालिदियो भनेदेखि हजारौँ भेडा त्यहीँ हाम फाल्छन्, त्यहाँ मृत्यु छ भन्ने कुरा पनि बुझ्दैन।
त्यही त बुझ्दैन।
त्यो भेडिया धसान भन्छ हाम्रो तराईतिर त्यो भाषालाई।
तर हाम्रो परम्परामा हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि नेताले हगेको पनि अपुङ्ग मान्छन्, यस्तो परम्परा छ नि त। आफ्नो नेताले हग्यो भने पनि अपुङ्ग हुन्छ
तपाईँले अब जे होस् जे शब्द भन्नुभयो अब ठिकै छ, त्यो भनिहाल्नुभयो, अब यो नभन्दै राम्रो हुन्थ्यो। तर के छ भनेदेखि आफ्ना नेताले गल्ती गरेकोलाई पनि
होइन। सत्य कुरा किन लुकाउने? यहाँ पार्टीका झोलेहरूले बिगारेको, आफ्नो नेताले हग्यो भने चाहिँ अपुङ्ग हुन्छ उनीहरूलाई होइन, अरूको नेताले जतिको राम्रो काम गरे पनि त्यो फोहोर हुन्छ।
अब आफ्ना पार्टीका नेताहरूका अन्धभक्त हुन् यिनीहरू अन्धभक्त हुन्। भदौमा आँखा फुटेको भेडा डिँगो भन्छ नि, त्यसले सबै हरियो देख्छ। Everything looks yellow to a jaundice है, तपाईँको जन्डिस भएपछि सबै पहेँलो देख्छ भन्ने जस्तो हो यो। अब अहिले पार्टीमा भएको सबभन्दा पार्टीमा लागेर आफ्नो गुमाउनु आइडेन्टिटी जुन गुमाउँछ त्यही नै हो, तपाईँले भनेकै कुरा हो। पार्टीमा लागेपछि अब यहाँ सेतो छ तर यसलाई नेताले कालो छ भनौँ भने त्यसलाई कालै भन्नु पऱ्यो, होइन भने कोपा भाजनको शिकार भइहाल्छ। त्यसले गर्दाखेरि कार्यकर्ता विवश छ। त्यो परिपाटीलाई चाहिँ अब नयाँ जेनेरेसनले हर्क साम्पाङ जस्ताले चाहिँ बालेन शाहहरू जस्ताले चाहिँ तोडिरहेका छन् र नि उनीहरू आँखाको तारो भएका।
ठ्याक्कै ठ्याक्कै हामी विषयवस्तुमा आउँ। अब हर्क भर्सेस बालेन, होइन, को कति अगाडि, को कस्तो, कसको बानी व्यवहार कस्तो, को चाहिँ विकासमा छलाङ मार्ने हो, त्यो अलिकति त्यता डिस्कस गरौँ सर।
अब यसो हेर्नुहोस्, यहाँ हर्क र बालेनको बिचमा जुन तपाईँले तुलना गराउन खोज्नुभयो त्यो एकदम कठिन काम हो। किन
अनि यो तुलना गराउनै नहुने चिज हो एउटा, त गराउनै नहुने हो।
सुन्नुहोस् यहाँ किन कठिन काम हो भने एउटा काठमाडौँ महानगरपालिकाको साधन स्रोत सम्पन्न ठाउँको महानगरको मेयर र अब एकजना चाहिँ अब पूर्व नेपालको एउटा धरान उपमहानगरको मेयर साहब, यो दुईटाको तुलना गर्न किन गाह्रो छ भन्नुहुन्छ भने एउटाको चाहिँ तपाईँको अब काठमाडौँ, सुन्नुहोस् न म भन्दैछु, काठमाडौँमा
होइन, मैले यो कारण तुलना गरेँ कि सर नि, एउटा एक मिनट रोकिए है, मैले एउटा ठ्याक्कै एक मिनट मात्रै के कारणले तुलना गरेँ भन्दाखेरि मैले चाहिँ बालेनले जतिको सहरमा विकास गरेर देखा होइन, ए हर्के त चाहिँ त्यो जङ्गलमा कुदेर मात्रै हुन्छ भनेर भनिरहँदाखेरि क्या मैले यो तुलना गरेर बाध्य भएँ।
होइन म भन्दैछु, सुन्नुहोस् भन्दैछु, काठमाडौँको बजेट 26 अरब छ। सुन्नुहोस् तपाईँलाई म एउटा भन्छु, जबकि धरानमा 1.5 अरब मात्रै बजेट छ क्या, काठमाडौँमा 26 अरब बजेट छ अनि यतातिर चाहिँ 1.5 अरब मात्रै छ।
हजुर, फेरि भन्नुहोस् त मजाले।
सुन्नुहोस् है, धरानमा 1.5 अरब छ, 1.5 अरब र 26 अरबको डिस्टेन्स हेर्नुहोस्, 24.5 अरब बजेट बढी छ।
काठमाडौँको बजेट 26 अरब, धरानको बजेट 1.5 अरब।
अब 1.5 अरबमा सबै कुरा त्यहाँ हजारौँ आवश्यकता छन् जनताका, त्यो प्रशासनिक खर्च पनि त्यसैले धान्नु पर्यो, नगरपालिका चलाउनु पर्यो, अब तलब भत्ता पनि खुवाउनु पर्यो, स्टाफ पनि खुवाउनु पर्यो।
विकास पनि त्यसैले गर्नु पर्यो।
अब उनीसँग साधन स्रोत थोरै छ, काठमाडौँमा साधन स्रोत धेरै छ, तर काठमाडौँले आफ्नो बजेटलाई आधाभन्दा बढी भनौँ न झन्डै 2/3 बजेट प्रयोग गर्न सकेन भन्ने कुरा मैले सुनेको थिएँ। बजेट चाहिँ फ्रिज भएर गयो, बजेट कोल्याप्स भयो भनौँ न, बजेट ल्याप्सेज भएर गयो।
हो हो
अब धरानका मेयरले चाहिँ बजेट नभएपछि के गर्ने त भन्दाखेरि साधन स्रोत त छैन भनेपछि यिनले चाहिँ श्रमलाई अगाडि बढाए, self help through the mutual help भन्छ यसलाई नि, सहकारिता भनेको पनि त्यो एउटा। हेर्नुहोस्, आफैले आफैलाई सहयोग गर्ने, आफै श्रममा जाने, हजारौँ जनतालाई श्रममा गर्ने भनेपछि त अरबौँको काम त यिनले त करोडमै गरिदिने भयो नि।
हो हो।
हर्क साम्पाङको यो खुबी देखियो। जस्तो अब कुनै आयोजना सरकारबाट गर्दा 1 अरब लाग्छ भने हर्कले 10 करोडमा गरिदिन्छन्। लजिस्टिक अलिकति अब भयो भने, अब पाइप दियो भनेदेखि उनले पानी ल्याउनलाई कुनै त्यहाँ इन्जिनियरिङ डिजाइन पनि चाहिँदैन, उनलाई अब त्यहाँ कुनै सुपरभाइजर पनि चाहिँदैन, अब त्यहाँ साइट इन्जिनियर पनि चाहिँदैन, अनि ठुला ठुला हेभी इक्विपमेन्ट पनि चाहिँदैन, आफै जान्छन्, कुटो कोदालो गर्छन्, दसौँ हजार मान्छे उनलाई साथ दिन्छन्। अब एक महिनामा कहाँ 50 किलोमिटरको पानी ल्याउँछन्, जबकि यहाँ यत्रो मेलम्चीको पानी 40 वर्ष भइसकेको समयमा ल्याउन सकेको छैन, एकचोटि ल्याए जस्तो गर्छ फेरि बन्द गर्छ भने हर्कले त 50 किलोमिटर टाढाबाट पानी ल्याएर खुवाइन्छन्। त्यसले हर्कमा त एउटा विकासको जादु छ, यो मिराकल हो हर्क त। त्यसले गर्दा हर्कलाई धेरै ठुलो बजेट चाहिँदैन।
जस्तै सर नि यहाँ बिचमा
म भन्छु धरानलाई 1.5 अरब छ, 5 अरब बजेट दिएर हर्कलाई फुल अथोरिटी दियो भने 5 वर्ष 5 अरबको दरले बजेट दियो भने 25 अरब खर्च गर्यो भने धरानलाई अलकापुरी भन्छ नि, स्वर्ग बनाइन्छन् हर्कले।
काया पलट हुन्छ।
हर्कमा त्यो क्षमता रहेछ।
जस्तै सर नि ठ्याक्कै भन्नु तपाईँले पनि, अब काठमाडौँ महानगरपालिका एउटा स्थानीय तहको बजेट 26 अरब, लगभग 26 अरब छ। यो भनेको प्रदेशको बजेट बराबर हो होइन, प्रदेशको बजेट पनि 30-32 अरबको भन्दा बढी हुँदैन होइन।
हो, बिल्कुल हो, हो हो
प्रदेशको सिङ्गो प्रदेशको बजेट बराबर काठमाडौँ महानगरपालिकाको बजेट छ। अब साँच्चीकै विकास गर्ने हो भने, विकास चाहने हो भने, इच्छा शक्ति विलिङ पावर हो भने होइन, यो त काठमाडौँ त साँच्चैको 26 अरब कायापलट हुने रहेछ नि, सम्पूर्ण बजेट फ्रिज नभइकन खर्च गर्यो भने साँच्चीकै सिङ्गापुर बन्ने रहेछ नि।
हो हो। अब यसो छ, मेयर काठमाडौँको मेयरलाई पनि काम गर्न यस्तै बाधा हालिराखेका छन्, बजेटमा पनि समस्या ठाउँ ठाउँमा विरोध गरिरहेका छन्।
यहाँ त मेट्रो रेल कुद्ने रहेछ होइन, विभिन्न हुने रहेछ यहाँ त
अनि काठमाडौँको मेयरले पनि कोसिस गरिरहेका छन् कामहरू, केही सरसफाइका कामहरू, वृक्षारोपणका कामहरू, फुलहरू रोप्ने कामहरू, नदी सफाइका कामहरू भएका छन्, सानातिना काम। तर अब ठुला ठुला प्रोजेक्टहरू काठमाडौँमा भएका छैनन् महानगरबाट, तपाईँलाई यो कुरा भन्छु। तर पनि एउटा काम गर्ने उत्साह चाहिँ यिनमा छ, जस्तो नदी नियन्त्रणका कामहरू, नदी सरसफाइका कामहरू, फोहोर गार्बेज कलेक्सनका कामहरू, अनि तपाईँको आएर वृक्षारोपण, हरियाली प्रवर्धन यस्ता, अनि नगरका विद्यालयहरू सुधार कार्यक्रम, यस्ता यस्ता काम, यी कुनै धेरै ठुलो काम होइन, तर पनि नगरी नहुने काम थियो, त्यसमा यिनको ध्यान गयो, सानोबाटै परिवर्तन ल्याउने र सबै
होइन। तुलनात्मक हिसाबले पहिलाका मेयरहरूभन्दा राम्रै काम गर्नुभएको छ बालेनले, तर बजेट अनुसारको काम चाहिँ भएन भन्नु खोजेको हो, भएन, पटक्कै भएन।
धेरै राम्रो हो। त्यो त भएन काम, कम्प्लिट बजेट खर्च भएको भए यो काठमाडौँलाई र त्यो सही सदुपयोग हुन्थ्यो, किनभने यिनले पनि भ्रष्टाचार गरेका छैनन्। त्यो सम्पूर्ण बजेटलाई सदुपयोग भएको भए काठमाडौँमा अझै धेरै मिराकलै हुन्थ्यो।
जस्तै एउटा कुरो नि सर नि, धेरै विकास हुन्थ्यो, हुन सक्थ्यो। जस्तै एउटा कुरो के कतिपयले के भनेर कुरा काट्छन् भन्दाखेरि अथवा के पनि भन्छन् भन्दाखेरि बालेन शाहले विकास नगरिकन गर्नुभयो होइन, यत्रो चाहिँ नि हजारौँ रोपनी जग्गाहरू फिर्ता ल्याउनु भयो जुन चाहिँ हडपिएको थियो, सार्वजनिक जग्गा हडपिएको थियो, त्यो फिर्ता ल्याउनु भयो, त्यो ठिक छ, सराहनीय काम छ। विद्यालयमा शैक्षिक गुणस्तर पनि गर्दै हुनुहुन्छ, त्यो पनि राम्रो छ। तर यसो गर्दाखेरि अर्काको बाउको सम्पत्ति तोडफोड गर्नु, डिस्ट्रोय गर्नुलाई ठुलो कुरो होइन। आफूले दुःख गरेर एक एक रुपियाँ जम्मा गरेर खाइ नखाइ कम्मर कसेर, भोको पेटमा पटुकीले कम्मर कसेर कमाएर जोडेको सम्पत्तिले घर बनाउनु जति चाहिँ, घर बनाएर भत्काउनु जति चाहिँ आफ्नो मुटु दुख्छ, आफ्नो समस्या पर्छ, तर अर्काको बाउको सम्पत्ति, अर्काको बाउको सम्पत्तिले बनाएको घर भत्काउनु त्यति हिम्मत चाहिँदैन, जुन बालेनले चाहिँ त्यो गरेर आएछ भन्छ क्या।
अब यसो छ, जस्तो तपाईँको व्यक्तिको निजी प्रोपर्टीमा गएर बालेनले डोजर लगायो भने त्यो कुरा भन्दा हुन्छ, तर जग्गा सरकारी जग्गा मिचेका छन् नि त, ती मिचेकालाई त भत्काउनै पर्यो नि। सरकारी जग्गा कसरी हामीले प्राप्त गर्ने?
होइन? अब जस्तै ठ्याक्कै म तपाईँलाई एउटा दिन्छु, तपाईँको 32-34 सालतिरको यहाँको नक्सा हेर्दाखेरि यहाँका स्थानीय जो यहाँको मूलवासी नेवार समुदाय अथवा स्थानीय कोहीको जो जो हुनुहुन्थ्यो उहाँहरूको खोला किनार छेउसम्मै नक्सा छ, त्यहाँ खेतीपाती गर्थे, लाल पूर्जा छ, तर पछाडि यहाँ जनघनत्व बढ्दै गयो, खोलाको मापदण्ड बढाउँदै गइयो होइन। पहिला 10 मिटर छोड्नु भनियो, त्यसपछि 20 मिटर भनियो, अहिले त 40 मिटर पुऱ्याइयो।
होइन 40 यसो छ,
अब जति जति पहाडीहरू आउँदै गए तिनीहरूले चाहिँ मिच्दै मिच्दै गयो, जनघनत्व बढ्दै गयो होइन, ढलहरू मिच्दै गए। अनि यहाँको खास ओरिजिनल यहाँको मूलवासीहरूको चाहिँ अधिकार हनन भयो अथवा उहाँहरूबाट खोसियो लुटियो भन्छन् के।
मूलवासीहरूको अधिकार हनन हुँदैन। अब 20 मिटर पहिला लिएको छ, अब भत्किँदैन भनेको थियो, अब भत्काउनु पर्यो भने अहिले 40 मिटर, अहिले फेरि 20 मिटरको कुरा आइरहेछ, सरकार भ्याकेटमा जाने भन्दैछ।
अहिले त 40 मिटर पुऱ्याएको छ।
यदि जनताको जग्गा लिनु पर्यो भने सरकारले ल्यान्ड एक्विजिसन एक्ट अन्तर्गत लिन सक्छ, तर पूर्ण रूपमा अहिलेको मूल्याङ्कन अनुसार क्षतिपूर्ति दिएर मात्रै लिनुपर्छ, जनतालाई सुकुम्बासी बनाउन पाउँदैन। त सरकारले जग्गा लियोस् तर जनतालाई क्षतिपूर्ति दिनुपर्छ र त्यसको उचित मूल्याङ्कन हुनुपर्छ। जस्तो अहिले के छ भने 50 लाख बजारमा चलेको छ भने 20 लाखको दरले मूल्याङ्कन दिएर त भएन नि, त्यो 50 लाखको जग्गालाई 50 लाख मूल्याङ्कन गर्नु पर्यो।
मुआब्जा
सरकारले जग्गा चाहन्छ भने लिन सक्छ, तर सही मूल्य त दिनु पर्यो नि, होइन भने मानिसहरू त सुकुम्बासी हुन्छन् नि फेरि।
होइन सर नि एउटा कुरो साँच्चीकै अलिक गम्भीर भएर सोच्नु त तपाईँ पनि। अब जति बेला यो काठमाडौँ सहर सहरीकरण भएको थिएन, गाउँ थियो होइन, थियो नि कुनै बेला गाउँ होइन, त्यो गाउँ भएको बेलामा यहाँ सानो गोरेटो बाटो थियो।
थियो नि, किन नहुनु?
गोरेटो बाटो हुँदाखेरि त्यसको गोरेटोको दायाँ बायाँसम्म त यहाँको मान्छेको लाल पूर्जावाला जग्गै थियो नि, नम्बरी जग्गै थियो नि त्यो बेलामा।
अब कति जग्गा नम्बरी थियो होला नि, कति ऐलान थियो, पछि नापी आउँदा टिपेको थियो होला, तर जोतबोक गरेको थियो, उनीहरूको गरी खाने जमिन थियो। त्यो गरी खाने जमिनबाट यहाँको स्थानीय जातिलाई विमुख गराउन चाहिँ पाइँदैन, त्यो गर्नु हुँदैन।
ठिक छ, म त्यसमै जोड्दैछु, अब त्यति बेला त्यो गोरेटोको वरिपरि मान्छेको कतिपय लाजवाब थियो अथवा थियो थिएन, हुनेको थियो नहुनेको थिएन, तर केहीको थियो। त्यति बेलाखेरि अब त्यो एउटा गोरेटोको मापदण्ड तोक्यो, 8 मिटर तोकियो अरे। अब अलिक पछाडि सहरहरू बढ्दै गयो, जनघनत्व बढ्दै गयो, अब 12 मिटरको फेरि बाटो बनाउनु पर्यो। 12 मिटरको बाटो फरक गर्दा त्यही व्यक्तिकै जग्गा मिचियो। अब 12 मिटर नै पुगेन, अझ मान्छे जनसङ्ख्या बढ्यो, सहरीकरण बढ्यो, अब त्यसलाई 20 मिटर 16 मिटर बनाइयो अथवा 20 मिटर बनाइयो, त्यतिले पुगेन, अझै 24 मिटर बनाइयो। आखिर मिच्दै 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 त त्यही जनताकै जग्गा मिचिँदै गयो। अनि कसरी चाहिँ जग्गा मिचियो भन्ने पनि प्रश्न आउँछ कि सर?
भन्दैछु, जनताको नम्बरी जग्गा सरकारले लिनु हुँदैन। सरकारले लिन चाहे पर्यो भने जग्गा प्राप्ति ऐन अन्तर्गत लिनु पर्यो भने उचित क्षतिपूर्ति दिनुपर्छ। अब काठमाडौँका मूलवासीहरूको संरक्षण गर्नुपर्छ, उनीहरूको गुठीहरूको संरक्षण गर्नुपर्छ र यो ठाउँको धर्म संस्कृतिको संरक्षण त यहीँको समुदायले गरेको हो नि। जस्तो काठमाडौँ संस्कृतिको सम्पदाको दृष्टिकोणले धनी छ, कसरी धनी छ भन्दा यहीँका पहिलाका शासकहरूले नै त्यसलाई विकास गर्न सोचे, यहीँका नेवार कम्युनिटीले नै त्यो संस्कृतिलाई जोगाएका हुन् नि। त्यसले गर्दा त्यो वर्गको संरक्षण गर्नुलाई सरकार चुक्नु हुँदैन। त्यसको संरक्षण नगरेमा अथवा उनीहरूलाई विमुख गर्न खोज्यो भने त्यसको विरुद्ध चाहिँ आन्दोलनको ज्वारबाट उठ्छ।
जस्तै अघि हामी मेयर हर्क साम्पाङ र बालेन शाह भन्दै थियौँ, ठ्याक्कै ठ्याक्कै कम्पेरिजन गर्दै थियौँ। अब
अब कम्पेयर गर्ने कुरामा के छ भने धरानमा बजेट थोरै छ, काठमाडौँमा बजेट धेरै छ। हर्कले श्रमदानबाट गराइरहेछन्।
होइन, राजनीति त्यो मात्रै होइन, राजनीतिक पृष्ठभूमिहरू पनि हुन्छ नि त।
अब मेयरले चाहिँ अब होइन, राजनीतिक पृष्ठभूमि मलाई थाहा छ। अब हर्क साम्पाङ भनेको सङ्घर्षबाट आएका हुन्, पहाडमा जन्मेका हुन् अनि विभिन्न सङ्घर्ष गरेर आएका हुन्। अब प्रहरी विभिन्न होइन, उनले एकल आन्दोलन गरेका थिए।
विभिन्न आन्दोलन गर्नुभएको छ उहाँले, प्रहरी हिरासतमा बस्नु भएको छ, प्रहरी धरपकडमा पर्नु भएको छ।
खानेपानीको जनताको, धरानको जनताको खानेपानीको समस्या सल्भ गर्न उनले एकल आन्दोलन गरेका थिए। उनीमाथि कारवाही भएको थियो, थुनामा परेका थिए।
यो पृष्ठभूमिबाट आएका हुन्, यिनले बाहिरको विदेशको दुःख पनि देखेका छन्, गरेका छन्।
होइन, खानेपानीको लागि मात्र होइन, हर्क साम्पाङले एमसिसीको विरुद्धमा आन्दोलन गर्नुभएको छ।
अनि हर्क
सिमाना मेचेकोमा भारतको सिमाना भारतको बोर्डरमा गएर उहाँ नेपाली झन्डा फहराएर एक्लै आन्दोलन गर्नुभएको थियो।
साङपाङको दृष्टिकोण स्पष्ट छ। हर्क साङपाङ पब्लिकबाट आएका मान्छे हुन्। अब बालेन शाहलाई पनि जनताले अनुमोदन गरो, तर उनी एउटा के राप गायकको पृष्ठभूमिबाट आएका हुन्। अब एउटा सम्भ्रान्त परिवारमा काठमाडौँ जन्मे, तर पनि उनको शिक्षा चाहिँ अब देश बनाउनलाई काम लाग्ने एउटा हाई क्लासको एजुकेसन छ, त्यो भिजन अनुसार उनले काम गरिरहेका छन्।
उनी कलाकार छ।
यी दुईटालाई चाहिँ एकै ठाउँ ल्याएर अब
दुई भनेपछि दुइटैको दिमागलाई, दुइटैको बुद्धिलाई सदुपयोग गर्नु पर्यो मिसाएर।
प्रयोग गर्नु पर्यो। र तपाईँको के छ भने दुर्गमको विकासको लागि हर्क साङपाङ एउटा रोल मोडल हुन्छन् र उनको जुन क्षमता छ हर्कको, त्यो क्षमता चाहिँ हामीले दूरदराज पहाड, हिमाल पहाड कुना कन्दरामा हामीले लग्यौँ भने पनि त्यो ठाउँलाई हामीले विकास गर्न सक्छौँ र असाध्यै सस्तो पैसामा एउटा नयाँ मोडल बन्न सक्छ त्यो विकासको।
भनेपछि केही फरक छ, तर त्यो फरक क्षमतालाई चाहिँ एकै ठाउँ मिसाएर युटिलाइज गर्नु पर्यो देश बनाउन निम्ति।
हो, त्यो सँगै राखेर त्यसलाई युटिलाइज गर्नुपर्छ दुईटालाई।
हस्, thank you sir.
धन्यवाद, धन्यवाद।